दर्शकहरू नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीय सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रहरूलाई निम्त्याउने गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका सहायक महामन्त्री ऋषिराज देवकोटाजी। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ लामो समयदेखि खास गरी हिन्दुत्वका नारा लिएर राप्रपा पार्टी लगायत अन्य पार्टी सँगसँगै ऐतिहासिक हेर्ने भने राजादेखि लिएर तपाईँ एउटा मुद्दा लिएर हिँडिरहेको व्यक्ति पनि हो ऋषिराज देवकोटा भन्ने एउटा पहिचान छ छुट्टै। त्यो सँगसँगै अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालमा कमल थापा हुँदै अहिले लिङ्देलसम्म आउँदा राप्रपाको अवस्था जिउको त्यौँ छ, फरक भएको छैन। नेतृत्व चाहिँ फेरियो, परिवर्तन चाहिँ भयो, परिवर्तनका लागि मतदान पनि भयो, पार्टी सभापति चेन्ज भए, तर चाहिँ राप्रपा जिउको त्यौँ छ, त्यही हो कि फरक भयो?
राष्ट्रिय प्रजातन्त्र पार्टी खालि राजा र हिन्दू राष्ट्रको लागि मात्रै खोलिएको पार्टी होइन, यो बुझ्न जरुरी छ। यो देशमा सुख, शान्ति, समृद्धि र आमूल परिवर्तन हुनुपर्छ, विकसित देश बन्नुपर्छ भनेर यो आएको पार्टी हो। र अब नेतृत्व परिवर्तनको कुरा गर्नुपर्दा अब कमल थापाको तत्कालीन नेतृत्व र अहिलेको नयाँ नेतृत्व आइसकेपछि धेरै फरक परिणाम आएको छ र देशभरि तपाईँहरूले हेर्नुभयो भने धेरै पार्टीभन्दा बाहिरका मान्छेहरू, धेरै अभियन्ताहरू, धेरै मान्छेहरू यो पार्टीमा जोडिएका छन्। अहिले राप्रपा धेरै ठुलो पार्टीको रूपमा अगाडि बढिरहेको छ। पुरानो नेतृत्व र अहिलेकोमा धेरै फरक भइसकेको छ।
तपाईँको पार्टीले भनिरहँदा एउटा हिन्दुत्वको नारा लिएर हिँड्ने, अघि तपाईँ भन्नुभयो हिन्दुत्व र राजाको लागि मात्र बनेको पार्टी होइन तपाईँ भनिरहँदा, तर तपाईँको मूलभूत एजेन्डा नै त्यही हो। जहिले पनि तपाईँहरू हिन्दू राष्ट्र हुनुपर्छ। तपाईँको पार्टी सभापति लिङ्देलजीले पनि अस्ति पनि भन्नुभयो, जहिले पनि भनिराख्नुहुन्छ देशमा हिन्दू राष्ट्रको लागि हाम्रो अभियान छ, लडाइँ छ, हिन्दू राष्ट्र हुनुपर्छ नेपाल भनेर चाहिँ नारा लगाइराख्ने, राजाको पनि बेला बेला भनिराख्ने, राजा सहितको देशमा स्थापित हुनुपर्छ, राजा भएपछि अभिभावकको भूमिका हुनुपर्छ। संसददेखि लिएर डाक्टर धवल शमशेर राणाले पनि बोलिराख्नु बेला बेला संसदमा बोलिरहेको अवस्था हो। त तपाईँ भन्नुभयो त फरक छ भन्नुभयो, कसरी फरक भयो त? कुरा त आइरहन्छ त।
होइन, हामी सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र चाहन्छौँ र यो देश जुन किसिमले अहिले लथालिङ्ग भइरहेको छ यसलाई एउटा ब्यालेन्समा राख्ने एउटा अभिभावकको रूपमा राष्ट्र संस्था चाहिन्छ भनेका हौँ। र त्यति मात्रै नभएर यो देश एउटा समृद्धि र विकसित देश बन्नुपर्छ भन्ने पनि राप्रपाको।
तपाईँहरू हिन्दुत्वका नारा लिएर जनताको बिचमा जानुहुन्छ, भोट लिनुहुन्छ, त्यसपछि सदनमा जानुहुन्छ, सत्ताको बार्गेनिङ गर्नुहुन्छ, पार्टी बढाउनुहुन्छ, मान्छेले ढाँट्नुहुन्छ। स्थानीय जनताको यो चाहिँ गुनासो हो। कार्यक्रम स्थानीय सरकार भएकोले यो विषयमा तपाईँसँग प्रश्न गरेको छु, उहाँको प्रश्न हो, जनताको प्रश्न हो। उहाँले भन्नुहुन्छ यो राप्रपा पार्टीले जहिले पनि मुद्दा ल्याएर आउँछ, हिन्दू राष्ट्र हिन्दुत्वका नामले भोट लिन्छ अनि जान्छ, फर्केर आउँदैन। त्यही भएकै हो विगतमा, अहिलेदेखि कमल थापादेखि अहिलेसम्म यही इतिहास छ तपाईँहरूको।
होइन, यो एकदम गलत हो। नितान्त हामी चुनावी अभियानमा पनि हिन्दू राष्ट्रको एजेन्डा ल्याउँछौँ, त्यति मात्रै होइन, सबै एजेन्डाहरू आउँछन्, अघि पनि मैले भनिसकेँ। र अन्य विषयमा हिन्दू राष्ट्र मात्रै ठुलो हिसाबले मान्छेहरूले हेरिरहेको छ है। हामीले त सुरुदेखि भनिरहेका छौँ हिन्दू राष्ट्र 92% हिन्दू राष्ट्र हिन्दूहरू बस्ने एउटा यो देश हो, विश्वको एकमात्र पहिचान। यो हिन्दू धर्म केवल घन्टी बजाउने, पूजापाठ गर्ने मात्रै नभएर एउटा विश्वको एउटा पहिचान पनि हो। धर्म केवल धर्म मात्रै नभएर यो नेपालीहरूको एउटा पहिचान पनि हो। त्यसकारण हामीले त्यसको संरक्षण गर्नुपर्छ भनेका हौँ। र अब यस चुनावको एजेन्डाको मात्र रूपमा मात्रै तपाईँले प्रयोग गर्नुहुन्छ भन्नुभयो। अहिले पनि हेर्नुभयो भने हामी सडकमै राष्ट्रिय प्रजातन्त्र पार्टी सदन र सडक, अहिले सदनमा लगातार रूपमा हाम्रा जति पनि सांसदहरू हुनुहुन्छ उहाँहरूले हिन्दू राष्ट्रको लागि कडा रूपमा।
के छ त तपाईँलाई लाग्छ त नेपालमा हिन्दू राष्ट्र फेरि आउँछ? तपाईँले जुन तपाईँहरूको एजेन्डा छ लागिराख्नु भएको छ तपाईँहरू, हाम्रो देशका पूर्व प्रधानमन्त्रीले अस्ति केपी शर्मा ओलीले भन्नुभयो एउटा मिडियामा, अनलाइन मिडियामा के बोल्नुभयो भने यो भगवा लगाएर टीका लगाएर मात्रै हिन्दू भइन्छ भन्ने हो, सबैको धर्म संस्कृति यहाँ हिन्दुत्वै मात्र छैन भन्ने किसिमको प्रतिक्रिया आएको थियो त त्यहाँ उहाँको।
अनि केपी ओलीजीले अब धर्म केही होइन भन्ने कुरा त्यो आम नेपाली जनताले त्यसलाई अनौठो मान्नु जरुरी छैन। उहाँहरू जन्मजात धर्म अफिम हो भनेर कम्युनिस्ट पार्टीमा लागेको एउटा नेता हुनुहुन्छ, त्यसकारण यसलाई अन्यथा लिइराख्न जरुरी मैले देख्दिनँ।
अनि कसरी हिन्दू राष्ट्र हुन्छ? यी देशका ठुला नेताहरूले जसलाई चाहिँ देशका नागरिक, नेपाली नागरिकले अभिमत दिएका छन् होइन, जुन पार्टीलाई पहिलो दोस्रो तेस्रो बनाएको छन्, ती पार्टीका नेताहरूले यस्तो भन्दा भनिरहँदा देशमा हिन्दू राष्ट्र आउँछ?
हिन्दू राष्ट्र जसरी धर्मनिरपेक्ष जसरी भएको थियो त्यसरी धर्मसापेक्ष हिन्दू राष्ट्र एक दिन बन्छ। हामीले त भनिरहेका छौँ, सुरुका दिनदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीको माग छ, यदि दम छ भने जन्म सङ्ग्रह गराइदिनुहोस्, दम छ भने जन्म सङ्ग्रह गराइदिनु। हरेक नेपाली आम जनताले धर्मको विषयमा भोट गर्न पाउनु पर्यो। जनआन्दोलनको त्यो भेलमा 200-300 मान्छे, त्यो चुनाव नलडेका मान्छेहरू संसदभित्र बसेर राति नेपाली जनता सुतेको बेला ताली बजाएको भरमा गएको धर्मनिरपेक्ष।
त्यति बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो? त्यति बेला पनि हुनुहुन्थ्यो त तपाईँहरू।
त्यति बेला त भर्खर देशमा परिवर्तन आएको थियो, एउटा संवैधानिक राज संस्थाको व्यवस्था ढलेको अवस्था थियो, उहाँहरू बोलेकै भरमा कानुन बन्ने अवस्था थियो। तर पनि त्यति बेलादेखि नै हामी निरन्तर रूपमा हिन्दू राष्ट्रको एजेन्डा उठाइरहेका छौँ। त्यसकारण यो असम्भव भन्ने केही छैन। अहिले म उहाँहरूलाई चुनौतीका साथ भन्न चाहन्छु, यदि तपाईँहरू हिन्दू राष्ट्र भयो या हिन्दू राष्ट्रको कारणले धार्मिक सम्प्रदायहरू दुनियाँ घटनाहरू भइरहेका छन् भन्ने त्यो मनमा लाग्छ भने तपाईँहरू हिन्दू राष्ट्रको विषयमा जन्मसङ्ग्रह गराइदिनुहोस्। त्यसपछि हिन्दू राष्ट्रको विषयमा 0.1% ले पनि धर्मनिरपेक्षले जित्यो भने हामी स्वीकार्न तयार छौँ त, हामी सुरुदेखि भनिरहेका छौँ।
तर एउटा कुरा के भने यो देशमा त्यो परिवर्तनको लागि झन्डै प्रचण्डजीले अन्य दलहरूले 10 वर्ष जनयुद्ध गरेर सङ्घर्ष गरेर राजनीतिक परिवर्तनहरू ल्याए देशमा। ती परिवर्तन सँगसँगै एउटा व्यवस्थालाई चाहिँ व्यवस्थित गरे। अहिले तपाईँहरूको पार्टी चाहिँ खास गरी हिन्दूको पक्षधर, संहिता विरोधी भनिन्छ तपाईँको पार्टी, के हो त?
त्यो परिवर्तन अहिले कहाँ गएर टुङ्गिँदैछ त्यो हेर्नु पर्यो। अहिले देशले के पायो? हिजो गरिब जनताहरूलाई गाउँ घर पहाड हिमालतिर ठुला ठुला सहरका ठुला ठुला बिल्डिङ घरहरू तपाईँहरूका नाममा हुन्छन् भनेर गलत आश्वासन दिएर आज कति मान्छेहरू गाउँ सहर गाउँघरमा मान्छेहरू गोलीका छर्रा बोकेर हिँडिरहेका छन् गलत आश्वासन दिएर। तर त्यसको परिणाम त लामो समय गएन नि त। आज 10-15 वर्षमै त्यसको परिणामहरू देखिरहेका छन् कि यो व्यवस्था या यो झुटको कारणले जुन किसिमको नेपाली जनतालाई गलत आश्वासन दिएर परिवर्तनका नाममा जसरी जागृत गरेर यहाँसम्म ल्याइ, यो गलत थियो भन्ने कुरा अहिले राजनीतिक गतिविधि, राजनीतिक नेताहरूका गतिविधि र आम जनताहरूको भोइसले पनि देखाइरहेको छ।
तर तपाईँले यी कुरा भनिरहँदा तपाईँहरूलाई आरोप पनि लाग्ने गरेछ, यो राप्रपा भनेको कुनै देशबाट सञ्चालित भएको पार्टी हो भन्छ नि त, के हो?
यो नितान्त राष्ट्रियता, प्रजातन्त्र, उदारवाद, यो देशको हावा पानी माटो सुहाउने विचार कोहीसँग छ भने यो राप्रपासँग मात्र छ। हामी कुनै माओवाद या लेनिनवाद या कुनै भारतीय भूमिमा जन्मिएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी होइन। यो नितान्त यो देशको हावापानी माटोसँग सुहाउँदो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी। यो कुनै देश या कुनै व्यक्तिसँग यो परिचालित पार्टी
आरोप छ त तपाईँहरू सत्तामा पुग्नलाई जे पनि गरिन्छ, सत्तामा पुग्नलाई हरेक ठाउँबाट लिङ्कअप पनि भइन्छ भन्ने कुरो चाहिँ आरोप छ त तपाईँहरूमा।
छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यो कहीँबाट परिचालित छैन। यो पार्टी नितान्त नेपाली जनताबाट परिचालित छ।
अहिले चाहिँ लिङ्गदेलजीले एउटा कुरा भन्नुभयो, तपाईँले अघि भन्नुभयो त राजाको लागि होइन, तर एकातिर उहाँ भन्नुहुन्छ राजालाई ल्याउनुपर्छ न त देशमा ठुलो दुर्घटना निम्तिन्छ, एकातिर उहाँ भन्नुहुन्छ राजाको गतिविधि लोकतन्त्र विरुद्ध भयो भन्ने किसिमको चाहिँ भन्नुहुन्छ। यो दोहोरो चरित्र भयो त उहाँको पार्टीको।
लोकतन्त्र विरुद्ध राजेन्द्र लिङ्गदेनले अहिलेसम्म भन्नुभएको छैन, मैले जहाँसम्म देखे अनुसार है। अब यो कुन न्युजले कुन मिडियाले कसरी बङ्गायो, तर अहिलेसम्म राज संस्थाको विषयमा राप्रपाको नेतृत्वले त्यसरी भनेको कुरा कहीँ पनि मैले सुनेको छैन।
यो पनि सुन्नु भएन तपाईँ कि देशलाई जोगाउनु छ भने राजा चाहिँ कहीँ न कहीँ स्पेस दिनुपर्छ राजा।
अभिभावक चाहिन्छ, जरुर चाहिन्छ। अहिलेको अभिभावकबाट हामीले देखिरहेका छौँ, चाहे यो राष्ट्रपतिको भूमिकाको विषयमा होस्। अहिले भर्खर हेर्नुभयो भने रामचन्द्र पौडेलजीले अस्ति कोशी प्रदेशकै सरकार बनाउने सिलसिलामा उहाँको दौडधुप, उहाँले फोन मार्फत आफ्ना काङ्ग्रेसका नेताहरूलाई यसरी सरकार बनाउनुपर्छ, यसरी बनाउनुपर्छ, यस्तो गर्नु हुँदैन भनेर दिएका कुराहरू र उहाँले धम्कीपूर्ण केही नेताहरूलाई दिएका कुराहरू पनि बाहिर आए। त्यसकारण यो अहिलेको राष्ट्रपति जुन छ यो संस्था नै नेपालको लागि राम्रो संस्था होइन, किनभने यसले अभिभावकको भूमिका नै निर्वाह गर्न सक्दैन। यसले नितान्त एउटा पार्टीभित्र पनि व्यक्ति केन्द्रित हुने भएको कारणले सम्पूर्ण नेपाली जनताको लागि राष्ट्र संस्था नै एउटा अभिभावकको भूमिका हुन्छ। जब देशमा कहीँ अप्ठ्यारो पर्छ त्यति बेला राष्ट्र संस्थाको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने सोचका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी राजतन्त्र, संवैधानिक राजतन्त्र हुनुपर्छ भनेर निरन्तर रूपमा हामी लागिरहेका छौँ।
जस्तो तपाईँहरूले कहिले कहिले त्यो जुलुसहरू निक्लिन्छ, तपाईँहरूको आमसभा भइन्छ, मान्छे जम्मा हुन्छ, यो ठुला ठुला नाराहरू दिन्छ, हामी चाहिँ सङ्घीयता देशमा चाहिँदैन, हिन्दू राष्ट्र हामी कायम गरेर छाड्छौँ। तर जब जब सत्तामा पुगिन्छ त्यो त्यति सुनिन्न, त्यति आवाज सुनिन्न। अहिले फेरि 84को तयारी गर्दैछ अन्य दलहरू, त्यसमा पनि तपाईँहरू पनि लागिराख्नु भएको छ। अब यो दसैँ तिहार पर्वपछि तपाईँहरूले तिहारहरू पर्व दीपावलीपछि चाहिँ तपाईँहरूले फेरि आन्दोलन ल्याउने लिङ्देलजीले भाषण गर्नुभएको छ, आँधी बेरी ल्याउने भने यो अलिकता सत्तामा पुग्ने बेला चाहिँ मुद्दा लिने, त्यसपछि फेरि चुनावमा अब फेरि सकिरहेछ आयो भने फेरि डर मानेर फेरि त्यहाँ पुग्ने। एकातिर दुर्घटना पनि गइरहेछ भने अभिभावक चाहियो, अर्कोतिर दुर्घटनासँग झुक्नु पर्यो। के हो त यो राजनीति, यो चरित्र के हो त?
होइन, यो होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी क्लियर छ है। यो हाम्रा जुन मुद्दाहरू छन् यो तिनवटा मुद्दामा क्लियर छ। सङ्घीयताको कारणले आज देश आर्थिक रूपले टाँट पल्टिरहेको छ है। यो कुनै पनि राजनीतिक दलको नेतृत्वले औपचारिक रूपमा नभन्ला, अनौपचारिक रूपमा तपाईँले सोध्नुभयो भने चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, सबैको मनमा चाहिँ हामी गलत रहेछौँ, यो सङ्घीयता चाहिँ देशको लागि राम्रो छैन, यो देशलाई अगाडि बढ्न दिँदैन, यसले देशलाई सिद्ध्याउँछ भन्ने कुरा आज सबै।
संहिता, तपाईँहरू संहिताको कुरा गर्नुहुन्छ, संहिताको विरोधी हुनुहुन्छ, तर तपाईँहरू पनि चुनाव लडाउनु भयो त, चुनाव लडाएर त्यहाँ अभ्यास गरिराख्नु भएको छ, संसदमा पठाइराख्नु भएको छ मान्यज्यूहरूलाई।
अनि यो चुनाव प्रक्रिया भनेको के हो भने हिजो नेकपा माओवादी पनि जङ्गल बस्दा पनि
खाना पनि खोज्ने अनि खाएपछि त्यसलाई ओगल्न पनि सकिने यी प्रवृत्तिहरू देखियो त।
होइन, हिजो बहुदलीय व्यवस्था हुँदाखेरि पनि नेकपा एमाले राजा र हिन्दू राष्ट्र नमानेर आएको पार्टी हो। तर पनि उसले उपभोग गर्दै त्यसलाई प्रयोग गर्दै यहाँसम्म आएको पार्टी हो। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि हामीले या त बन्दुक बिरेर जङ्गल पस्नु पर्यो, नत्र भने यो व्यवस्थामै बसेर यो व्यवस्थालाई प्रयोग गर्दै हामीले आफ्नो विचार र सिद्धान्तलाई स्थापित गर्ने हाम्रो योजना हो।
जस्तो हिन्दू राष्ट्र विरोधीहरू को छ, कुन तत्त्व छ यो विश्वमा, कसले चाहिँ यो देशलाई हिन्दू राष्ट्र हुन दिनु भएन, कसलाई समस्या छ, किन भइरहेको छैन?
हिन्दू राष्ट्रको विरोधी भने, यो देशको विरोधी भनेको अहिलेको गणतन्त्रवादी नै हो। अरूलाई किन हामीले दोष दिनु पर्यो? यही देशमा ताली बजाएकै भरमा विश्वको एकमात्र पहिचान बोकेको नेपाललाई रातारात धर्मनिरपेक्ष बनाउनु भन्दा योभन्दा ठुलो शत्रु अरू कोही विदेशी होइदिन्छ र यहीँको अहिलेको जो नेतृत्वमा हुनुहुन्छ उहाँ नै हिन्दू धर्मको विरोधी हो।
को को को
तिनै दलका ठुला शीर्ष
को नेता भनेको शीर्ष नेताको देउवा पनि आउँछ,
नेताहरू हिजो यो धर्मनिरपेक्ष बनाउँदाखेरि जो जो हुनुहुन्थ्यो नेतृत्वमा सबै, र अहिलेको नेताहरू पनि त्यहाँ कहीँ न कहीँ सबैको महत्त्वपूर्ण रोल।
कङ्ग्रेसका नेता पनि शशाङ्क कोइरालाले पनि बेला बेला बोल्छ नि त हिन्दुत्वको विषयमा।
त्यो बोलेर मात्रै भएन नि, उहाँले पार्टीमा अधिवेशनमा जित्नलाई या एउटा लबिङ बलियो बनाउनलाई उहाँले बोल्ने, त पार्टीमा निर्णय गराउन सक्नु पर्यो। यदि साँच्चीकै मनदेखि नै नेपाली काङ्ग्रेस हिन्दू राष्ट्रको वकालत गर्छ भने उहाँ पनि एउटा जिम्मेवार मान्छे, उहाँले पार्टीलाई हिन्दू राष्ट्रको पक्षमा ढाल्न सक्नु पर्यो नि। अब बाहिर बोले त उहाँ अधिवेशनमा बोलिदिनुहुन्छ भोटको लागि।
अनि देशमा अहिले चाहिँ साम्प्रदायिक यो मुभमेन्टहरू मैले हेरिरहेको, हामीले मिडियाले हेरिरहेको, यो साम्प्रदायिकता फैलिरहेको अवस्था छ। कहिले सर्लाहीमा, कहिले नेपालगञ्जमा, कहिले सन्त महन्त पक्राउ हुने ती कुराहरूमा रापराप संलग्न छ भन्ने पनि आरोप भनिरहेछ देशमा, देशका विज्ञहरूले होइन विशेषज्ञहरूले भनिरहेछ त भित्री भित्री रूपमा, बाहिर बोलेको अवस्था छैन तर भनिरहेको छ।
होइन, यो साम्प्रदायिक फैलाउने, यो साम्प्रदायिक मान्छेलाई फिलिङ गराउने भनेको धर्मनिरपेक्ष नै गराएको। किनभने यति राम्रो शान्त देश, विश्वमा पहिचान हिन्दू राष्ट्र, एउटा मात्र हिन्दू राष्ट्र भएको देशमा धर्मनिरपेक्ष गराएका त्यसका बिछिट्टाहरू अहिले उछिटेका हुन्।
अनि हस्तक्षेप, राजनीतिक हस्तक्षेप कसको छ यो देशमा?
हस्तक्षेप,
जस्तो अहिले पछिल्लो चरणमा हामीले कुनै कुनै बेला हेर्थ्यौँ फलानु फलानु देशका राजदूत आएर बोल्थे, अहिले चाहिँ फलानु देशको छिमेकीका राजदूत आएर बोलिरहेको अवस्था छ। पछिल्लो चरणमा राजनीतिक हस्तक्षेपहरू बढेको छ त।
राष्ट्रिय हस्तक्षेप, विदेशी हस्तक्षेप चाहिँ व्यापक रूपमा अहिले नेपालमा बढेको छ। विशेष गरी अब
अस्ति नै चाहिँ चाइनाको विरोध गरिरहेको थियो संसदमा मान्यहरूले, होइन?
भारतको हस्तक्षेप त हुने नै गर्थ्यो, किनभने हाम्रो धेरै कारणले पनि कुराहरू मिल्ने भएको कारणले। तर अहिले आएर चाइना पनि 2-4 वर्ष यतादेखि अलि सक्रिय रूपमा उसको पनि भूमिका देखिएको छ।
किन त्यस्तो गर्यो होला?
अब यो हाम्रो नेतृत्व, देश चलाउने नेतृत्व कमजोर भयो भने विदेशीहरू खेल्छन्, त्यसमा अरू कुनै कारणहरू छैन।
भनेपछि के हो कि छिमेकी मुल्कले चाहिँ यो मुल्कलाई चाहिँ अप्ठ्यारा राजनीतिक परिस्थितिहरू बिगार्न खोजेको हो कि के हो?
हैन, उनीहरूले बिगार्न खोजेको होइन कि आफ्नो सत्ता टिकाउनलाई यहाँका राजनीतिक दल एक घन्टामा भारततिर जानुहुन्छ, एक घन्टामा चाइनातिर लाग्नुहुन्छ। उहाँ आफै नै अस्थिर हुनुहुन्छ। त्यो अस्थिरताको परिणाम उहाँहरू हामी देख्नु छैन।
अहिलेको सरकार कसको प्रभाव अभावमा चलेको छ? तपाईँहरूको पार्टीले आरोप लगाइरहेछ अथवा भनिरहेको छ,
अहिलेको सरकारको प्रभाव हेर्नु भने हेरिराख्नु भएको छ, अहिले प्रदेशका घटनाहरू हेरिराख्नु भएको छ। यो लथालिङ्ग तरिकाले चलेको,
कसको प्रभाव छ त?
यहाँ प्रभाव कसैको छैन।
कुन शक्ति?
यहाँ यदि प्रभाव छ भने अहिले प्रचण्डजीकै प्रभाव छ, उहाँ तेस्रो पार्टी हुनुहुन्छ। तर कङ्ग्रेस एमाले जस्ता ठुला पार्टी निरै छन् होइन।
तर प्रचण्डले चाहिँ राम्रो काम गर्यो त, राम्रो काम गरिराख्नु भएको छ, तपाईँहरूले त सघाउनु पर्ने होइन उहाँलाई?
उहाँ राम्रो कामलाई त हामीले सघाइरहेका छौँ, तर हामी त यो व्यवस्था ठिक भएन भनेर लागिरहेछौँ। यो व्यवस्था असफल भयो। आज दिन दहाडै नेताहरूमाथि आक्रमण हुन थाले, नेताहरूप्रति वितृष्णा फैलिएको छ। हिजो भर्खरै हेर्दै थिएँ धनगढीतिर प्रधानमन्त्री सवारी भएको छ, त्यहाँ बिच बाटोमा मान्छेहरू कालो झन्डा देखाइरहेको अवस्था देखिरहेको थियो। भनेपछि त यो राम्रो लक्षण त होइन नि। त्यस कारण यो व्यवस्थालाई समयमै परिवर्तन गर्न सकिएन, नेताहरू सचेनन् भने यो श्रीलङ्कामा जसरी डन्डाले लखेटी लखेटी नेताहरूलाई हानेको हामीले परिदृश्य देखेका थियौँ, त्यो समय आउनु बेर छैन नेपालमा।
नेपालमा यो एउटा कुरा लिङ्गदेलजीले दुर्घटना भनिरहनुहोस्, कस्तो खाले दुर्घटना हुँदैछ राजनीति? तपाईँहरूसँग विचार विमर्श पनि भइरहन्छ होला, तपाईँ बसिराख्नु भएको छ, उहाँसँग भेट्नु पनि भएको छ यो बिचमा धेरै पटक।
दुर्घटना यही हो नि,
के छ, के हो राजनीति? हाम्रो कम्तीमा स्थानीय जनताले पनि जान्नु नि त कुरा के।
दुर्घटना भने यही हो, श्रीलङ्काले जस्तो नहोस्। आज दिन वितृष्णा नेपाली जनतामा देखेको छ, नेताहरूप्रति एकदम घृणित मान्छे चोक चोकमा जानुभयो भने नेताहरूलाई गाली गरिरहेको छ होइन। दुर्घटना भने त जनताले निम्त्याउने दुर्घटना हो यो। त्यसकारण यो व्यवस्थालाई जति सक्यो यसलाई व्यवस्थापन गर्न सकिएन, यसलाई परिवर्तन गर्न सकिएन भने यसले धेरै ठुलो
तर भन्छन् 84सम्म आउँदाखेरि तपाईँको पार्टी नै समाप्त हुन्छ भन्छ नि त।
त्यो त अब समाप्त हुन्छ कि फर्स्ट पार्टी भएर आउँछ, त्यो त आगामी दिनले देखाइहाल्छ।
त्यो भनिरहेछ नि त, के हो त यो कुरा?
अहिले कुनै पनि हिसाबले कुनै पनि दल यदि पपुलर छ भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। कङ्ग्रेस, एमाले, माओवादी हेर्नुभयो भने है, जब राप्रपाको नयाँ नेतृत्व आयो तबदेखि यो पार्टीमा ठुलो आकर्षण बढेको छ। अहिले पनि हेर्नुभयो भने 14-15 जना हाम्रो माननीयहरू छ।
एकचोटि लिङ्गदेलजी आउँदै आउँदै बेला चाहिँ त्यो कुरा मैले प्रसङ्ग किन जोडेँ भने तपाईँले भनिरहँदा अब यो अरू पार्टीभन्दा हाम्रो पार्टी राम्रो भयो भन्ने प्रसङ्ग भएकोले मात्र म यो जोडेको। लिङ्गदेलजी निर्वाचित भएपछि त्यसको केही दिनमै केही नेताहरूले, शीर्ष नेताहरूले यो बच्चा बच्ची केटाकेटी जस्तो राजनीतिक खेल होइन, होइन, ती नेताहरूले त्यस्तो व्यङ्ग्य हानेको थिए। त्यो व्यङ्ग्य हानेको भनेको लिङ्गदेलजीलाई हानेको थिए। के हो त त्यो?
अब त्यो बच्चा बच्ची भनेको परिणाम त लगत्तै आएको चुनावले देखाइहाल्यो। कृष्ण प्रसाद सिटौलाजी जस्तो मान्छेले पनि हार्नु पर्यो उहाँसँग है। त्यसकारण अब यो बच्चा बच्ची भन्ने राजनीतिमा हुँदैन। यो चाहिँ त्यो अवहेलित तरिकाले उहाँले भन्नुभएको थियो। तर राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो बच्चा बच्ची होइन, धेरै सिन्सियर भएर अगाडि बढेको एउटा पार्टी हो र त्यो नेतृत्व हो।
भनेपछि लोकतन्त्र खतरामा छ।
अब यही तरिकाले लोकतन्त्र खतरामा छ।
राप्रपाले मात्रै भनेर हुँदैन नि त, देशले भनेको छैन त।
देशले भनेको छ, देशैभरि हेर्नुभयो भने जहाँ जानुहोस् हेर्नुहोस्, आज यो अभियन्ताहरू नयाँ नयाँ पार्टीहरू आउनको कारण के हो त? किन मान्छेले पछ्याइरहेको छ भने जसरी हिजो रवि लामिछाने दोस्रो पटक फेरि चुनाव गर्नु पर्यो चितवनमा, अनि फेरि रवि लामिछाने अत्यधिक भोटले मान्छेले किन जिताए? त्यो भोट त कङ्ग्रेस, एमाले, माओवादी पार्टीहरूकै भोट त होला नि, किनभने स्वतन्त्र पार्टी त सङ्गठित रूपले सङ्गठन कहीँ पनि छैन। तर पनि त्यो भोट त त्यही काङ्ग्रेस, एमाले, माओवादी पार्टीहरूको हो है। त्यसकारण
त्यो पनि हुनसक्छ, उहाँले नै सपोर्ट गरे होला नि त भित्री रूपमा।
होइन, सपोर्टर के कारणले गर्छ? विभिन्न विवादहरू चुनावको बेला भइरहेका थिए, तर पनि आम जनताले अहिले परिवर्तन खोजिरहेको छ है। त्यसैको स्वरूप राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएको यसपालिको भोट, राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नयाँ पार्टीहरू जागेको अवस्था, यो सबै परिदृश्यले अब पुराना ठुला पार्टीहरू असफल भइसक्यो भन्ने कुराको प्रमाणित भइसक्यो।
देशको जनता र नेताहरूले पनि भन्छन् राप्रपा सही दिशामा आउनुपर्छ। के हो त्यो सही दिशा?
अब सही दिशा राप्रपा सही दिशामै छ। राप्रपाको दिशा अनुसार हिँड्यो भने यो देश नेपाली जनताले चाहेको गन्तव्यमा पुग्न सक्छन्, सजिलैसँग पुग्न
लोकतन्त्र आएपछि राप्रपा त थियो त, किन त सही दिशा आइसक्छ अहिलेसम्म देखाउन सक्छ?
सक्छ। त हामी नेतृत्व गर्ने हैसियतमा अहिलेसम्म पुगेका छैनौँ। अब हामी
देशको प्रधानमन्त्री नै हुनुपर्छ देशलाई दिशा देखाउनलाई।
नेतृत्व गर्नलाई, नीति निर्माण गर्नलाई जहाँ पनि अल्पमत र बहुमतको कदर हुन्छ।
सामाजिक अभियन्ताहरूले पनि देशलाई नीति देखाएका छन्, होइन, दिशाहरू देखाएका छन्, विचार विमर्श गरेका छन्।
र यो
सुन्दरमणि दीक्षितदेखि लिएर दमननाथ ढुङ्गानादेखि लगायतका अभियन्ताहरू छन् त, नागरिक अभियन्ताहरू, उहाँले त दिशा देखाइरहन्छन्, सरकार राज्यलाई दमदमाइरहन्छन् त।
नागरिक अभियन्ता कहाँ हुनुहुन्छ थाहा छैन मलाई। त्यो 62-63मा देख्थेँ, कोही पहेँला कपडा लगाएर आउनुहुन्थ्यो, को दीक्षित भन्ने को को, तर अहिले कहीँ पनि त्यस्ता व्यक्तिहरू अगाडि आएको देखेको छन्। किनभने उहाँलाई अहिले त लपट पर्छ, किनभने हिजो गणतन्त्र ल्याउन धर्मनिरपेक्ष उहाँको ठुलो रोल थियो। खै अभियन्ताहरू त्यति बेलाको मानव अधिकार कर्मी भन्नेहरू कहाँ गए? त्यो पहेँला कपडा लाउने हाम्रो पहाडी लगायत धेरै थिए नि त्यति बेलाको नेतृत्व गर्नेहरू, अहिले कहाँ छन्?
अहिले पनि छन् त, अहिले पनि देखिरहन्छन् बेला बेला।
जनता यति परिवर्तन खै कुन कुन इस्युमा उहाँहरू देखिनु भएको छ? कहीँ पनि उहाँहरूको रोल छैन अहिले। जनता यति सचेत भइसक्यो। त्यति बेला त परिवर्तनको एउटा भेल थियो, त्यो परिवर्तनलाई कन्ट्रोल गर्ने या उनीहरूलाई गलत कुराहरू प्रसारण गरेर त्यसलाई चाहिँ उत्साहित पार्ने त उहाँहरूको ठुलो रोल थियो। तर अहिले आएर त उहाँहरू आफै पनि बुझिराख्नु भएको छ। सङ्घीयताको विषयमा अस्ति बोल्दै हुनुहुन्थ्यो कहाँ पहाडी, यो त गलत भयो। त्यस कारण जनता जागरुक भइसक्यो। यहाँ कुनै अभियन्ता, कुनै अधिकारकर्मी आवश्यक छैन। जनता धेरै पढे लेखेको छ, राजनीतिक त यति बुझिसक्यो नेपाली जनताले। त्यसकारण अब नेपाली जनता मान्ने पक्षमा छैन। अब चाँडै यसको परिवर्तनको स्वरूप आउँछ।
के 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 आउँदैछ परिवर्तन? कति वर्ष लाग्ने तपाईँले परिकल्पना गरेको कुरा?
अब राष्ट्रिय प्रजातन्त्र पार्टीले ठुलो आन्दोलनको एउटा आदिबेल ल्याउँदैछ दसैँ तिहार छठ पछाडि।
फेरि जनतालाई दुःख दिने आर्थिक बन्दी यो लगायतका कुराहरू छ। आफै भनिरहनुपर्छ देश आर्थिक सङ्कटमा फेरि आन्दोलन गर्नुपर्छ र सडकै बन्द गर्नुपर्छ।
दुःख नगरेर त सुखै हुँदैन। हामीले सानोतिनो कारणले हामी त्यो आन्दोलन गर्दै छैनौँ। हामी त यो व्यवस्था परिवर्तन गर्नको लागि हो। यहाँ संवैधानिक राज संस्था, यहाँ हिन्दू राष्ट्र, सडकमा नआएर त्यहाँ सुनवाई नै हुँदैन।
त व्यवस्था परिवर्तन गर्नलाई सडकमै आउनुपर्छ र?
या त बहुमत हुनु पर्यो, राज्य शक्तिमा हाम्रो पहुँच हुनु पर्यो, बहुमत हुने, नत्र भने त अब आन्दोलनै गर्छ।
कस्तो खाले आन्दोलन गर्दै हुनुहुन्छ तपाईँहरू?
हामी एकदमै भद्र आन्दोलन गर्दैछौँ,
राज्यले सुनेन भने, राज्यले सुनेन भने, सरकारले सुने।
शान्तिपूर्ण, एकदम शान्तिपूर्ण भद्र। राज्यले सुनेन भने त त्यो आन्दोलन कुन रूप लिन्छ भन्ने कुरा त धेरै आन्दोलन देखिएको छ। त्यसकारण त्यो हाम्रो आन्दोलन नेपाली जनताको आन्दोलन हुनेछ, नेपालको आन्दोलन हुनेछ। त्यसकारण त्यो आन्दोलनलाई त्यति उग्र रूपमा राज्य पनि लागि पर्दैन भन्नेमा हामी ढुक्क छौँ। किनभने उहाँहरू आफै यो व्यवस्था अब टिक्दैन भन्नेमा गइसक्नु भएको छ। त्यसकारण कसले नेतृत्व गर्नुपर्छ भन्नेमा हुनुहुन्छ। त्यसकारण त्यो नेतृत्व राप्रपाले गरेर उहाँहरू नदेखेर भने समर्थन गर्ने स्थिति देखिएको छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। लिङ्गदेलजीले भनिरहँदा र तपाईँले भनिरहँदा यी देशका कुराहरूमा अहिले देशका प्रधानमन्त्रीले हामी जनताको पक्षमा काम गरिरहेका छौँ भनिरहँदा तपाईँहरूको विचार फरक देखियो त, विचार फरक देखियो। देशको उन्नति प्रगतिमा तपाईँहरू लाग्नु भएन, देशको विमति बिगार्नेतिर मात्रै संहितालाई यत्रो यत्रो सङ्घर्ष गरेर ल्याएका, यत्रो संरचना अर्बौँ खर्च भएका, होइन, मेहनत लागेका, कानुन बनेका, प्रक्रिया बनेका, त्यसलाई सबै व्यवस्था फाल्दै अन्याय फेरि ल्याउनुपर्छ भने नेपालमा यही बनिराख्ने, यही गरिराख्ने तपाईँहरूले?
नेपालमा त्यो परिवेशै अहिले सङ्घीयता धान्ने या गणतन्त्र धान्ने, धर्मनिरपेक्ष धान्ने परिवेश नै बनेको थिएन। यो भर्खर बहुदल आएको यो 10, 15, 20 वर्षमा एउटा सिस्टममा देश चलिरहेको थियो। यसलाई ट्रायलको रूपमा यो प्रयोग गरियो, अन्य देशको नक्कल गरेर यो देशलाई ट्रायलको रूपमा प्रयोग गरियो। त्यसैको फलस्वरूप आज यो अवस्थाको काम, राम्रा कामहरू, विकासका कामहरू हुनुपर्छ भन्नेमा हो राप्रपा। तर त्यो गर्नलाई त व्यवस्था, नीति ठिक हुन जरुरी छ, नेतृत्व ठिक हुन जरुरी छ। त्यसकारण यो व्यवस्था, नीति, नेतृत्वबाट अब यो देश चल्दैन भन्ने कुरा हरेक पार्टीका नेतृत्वमा पनि त्यो कुरा चलिरहेको छ।
ल, हामीलाई आफ्नो अमूल्य समय दिएकोमा तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद आशिषजी।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका सहायक महामन्त्री ऋषिराज देवकोटाजी हुनुहुन्थ्यो।
खास गरी उहाँको पार्टीले दसैँ तिहारपछि आन्दोलन गर्दैछौँ घोषणा गरेको उहाँको केन्द्रीय अध्यक्षले वक्तव्य दिनुभएको छ मिडियामा। ती सन्दर्भलाई जोडेर के वास्तवमा नेपालमा लोकतन्त्र खतरामा छ र राजनीतिक अवस्था स्थिरता आउँदैन कि हुन्छ हुँदैन, नेपालमा चाहिँ पछिल्लो चरण हिन्दुत्वका नारा लगाएर राप्रपा चाहिँ अगाडि बढ्न खोजिरहेको छ, देश परिवर्तन हुनुपर्छ भन्ने किसिमले धारणा उहाँहरूको छ। त्यो सन्दर्भलाई जोडेर निम्ति आएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।